Hello everyone, welcome to Everest Online Academy. आज हामी बेसिक इङ्ग्लिसको अपोजिट वर्डमा छौँ। यो पार्ट 3 छ है। ओके, सो अपोजिट उल्टो शब्दहरू हामी पत्ता लगाउँदैछौँ। Okay, so the first word is domestic भनेर छ है। डोमेस्टिकको के चाहिँ आउँछ? डोमेस्टिक भनेको अब भित्रको, लोकल भनेर भन्न खोजेको हो हैन। सो फरेन, फरेन विदेशी, विदेशको, बाहिरको भनेर भयो है। एम्प्टी खाली, भरी भनेर भयो, फुल। इभिनिङ, इभिनिङको अब राति, साँझ भनेर भयो, हामीले मर्निङ भनेर भन्न सक्यौँ है। इभन जोड भयो, जोडको बिजोड, अड। एक्सपेन्सिभ महँगो, सस्तो, चिप। एक्सपोर्टको इम्पोर्ट, निर्यात गर्नु, आयात गर्नु भनेर भनिन्छ, इम्पोर्ट। एक्जिट बाहिरिनुको भित्रिनु, इन्ट्री भनेर भन्न सकियो। नेक्स्ट गुड, एकदम सजिलो छ, गुडको ब्याड भनेर भयो। हेभी गरुङ्गो, हेभीको लाइट भयो है, गरुङ्गोको हलुङ्गो। इल भयो बिरामी, बिरामीको स्वस्थ, हेल्दी। पर्मानेन्टको टेम्पोररी, अस्थायी, स्थायी भनेर भनेको भयो है। ओके, नेक्स्ट फोरग्राउन्ड भनेर छ। फोरग्राउन्ड भनेको अगाडिको भयो, अब पछाडिको ब्याकग्राउन्ड भनेर भन्ने, ब्याकग्राउन्ड भनेर भयो। अलो, अलो भनेको केही कुरा गर्न दिनु, हुन दिनु भनेर भयो। सो अब गर्न नदिनु, अलो नगर्नु भनेर भन्नु पर्यो। फर्बिड, फर्बिड भनेर भयो। फन्नी मजाक गर्ने हैन, मिजासिलो। अब यसलाई एकदम गम्भीर, सिरियस भनेर भयो। फ्रेन्ड साथी भयो। अब दुश्मन, जाने दुश्मन, एनिमी। फ्री एकदम फ्री छ, अब यसको फ्रीको पेड पनि हुन्छ, पैसा तिर्नेवाला। अर्को बिजी, समयको कुरा गरिरहेको छ भने फ्रीको बिजी भयो। गेस्ट हैन, पाहुना भयो। अब पाहुनाको घरमा जुन छ, पाहुना जाने जुन घर छ त्यसलाई होस्ट भनेर भनिन्छ। गिल्टी, गिल्टी भनेको दोषी, अब निर्दोष भनेर भन्नु पर्यो। निर्दोष भनेको इनोसेन्ट, इनोसेन्ट। जायन्ट विशाल, ठुलो को सानो, टाइनी भनेर भयो। हेभन स्वर्ग, नर्क हेल भनेर भयो। हम्बल नम्र, डाउन टु अर्थ भएको मान्छे, हम्बलको एकदमै रुखो, रुड भनेर भयो। वार द्वन्द्व, शान्त, पिस। सो यसरी हामीले यो भोकाबुलरी पनि स्ट्रङ गर्नुपर्छ है त। सो हाम्रो यस्तै अरू पार्टहरू पनि छ, हजुरले हेर्नु होला। र हजुरहरूलाई कुनै इङ्ग्लिसको क्लास चाहिएको छ भने हाम्रो डिस्क्रिप्सनमा नम्बर छ, त्यो नम्बरमा कल अर वाट्सएप गरेर हजुरले अनलाइन र फिजिकल क्लास लिन सक्नुहुन्छ। Okay, thank you so much, good bye.